चलाउनुहुन्थ्यो, पाठ गर्नुहुन्थ्यो, हामीलाई बोलाउनुहुन्थ्यो, हामी पढ्थ्यौँ। सायद त्यसैको कारणले होला, मलाई लाग्छ त्यो भावनाको कारणले होला, मैले अलिकति तमु जातिहरूसँग मेरो नजिकता सामिप्यता छ र सँगसँगै मैले त्यो भावनाको कारणले, त्यो उहाँसँग सङ्गत भएको कारणले मलाई के लाग्थ्यो भने उहाँले पशु पन्छी प्राणीको बारेमा भन्नुहुन्थ्यो, मानव जातिको बारेमा भन्नुहुन्थ्यो, कथा प्रवचन गर्नुहुन्थ्यो, मलाई एकदम आनन्द लाग्थ्यो, धेरै आनन्द लाग्थ्यो। र मैले के गरेँ बिस्तारै बिस्तारै, अनि उहाँले भन्यो भने त्यो पशुमाथि पनि हामीले दया भाव राख्नुपर्छ भन्नुहुन्थ्यो। र म नेपालको छोरो, हामीले त तपाईँ हामीले त धेरैले सानैदेखि माछा मासु खान्छौँ। अनि बिस्तारै बिस्तारै मलाई के भयो भन्दा मैले माछा मासु बिस्तारै खाँदै गएपछि मलाई कहिले कहिले कस्तो लाग्थ्यो, खसी काट्दाखेरि बाबाहरूलाई एकदम पीडा भएको भएर त्यो छपडाको त्यो खसीको एकदम छपडाको चाहिँ मूर्ति। अनि बिस्तारै मलाई महसुस हुन थाल्यो, ओहो, गुरुबाले त पशु पन्छीको बारेमा यस्तो भन्ने गर्नुहुन्थ्यो, बिचरा उनको पनि परिवार छ, उनीहरूको पनि बच्चा छ, उनी त कति दुखी होला, उनको भाषा हामीले नबुझेर हामीलाई यसरी चाहिँ काट्न लागेको छ भन्ने मन लाग्थ्यो। खाँदै पनि लाग्थ्यो, त्यो मनमा मलाई लाग्थ्यो, बिचरा त्यसको बच्चाहरू कति रोयो होला, त्यसको आमाबाउ कति रोयो होला, कति त्यसलाई पीडा भयो होला, कति पीडा भयो होला भन्ने कुरा सम्झिरहन्थेँ। बिस्तारै गर्दा गर्दा मलाई के महसुस भयो भने मैले आज माछा मासु छोडेर मैले खसी खाइरहेको छु, मैले माछा मासु खाइरहेको छु। त्यसैले गर्दा मलाई लाग्छ हामीले बुद्धको धर्म चाहिँ एउटा नम्र कुरा सिकाएको छ। उहाँले एउटा सन्देश दिनुभएको छ, शान्तिको सन्देश। आज शान्तिको सन्देश कति प्रभावशीलता छ भन्ने कुरा तपाईँ हामी सबैले बुझिरहेका छौँ। शान्तिको कति महान चाहिँ एउटा व्यापकता छ, त्यसको महत्त्व कति छ भन्ने कुरा तपाईँ हामीले भुलिरहेका छौँ। हिजो आज हेर्नुहोस् त, कति हजारौँ परिवारहरू एकदम बेसी लडाइँले गर्दाखेरि सुनसान बसिरहेको। त्यस्तै युकेमा त्यस्तै छ। त्यही शान्ति मात्र शान्ति हुन्छ भन्ने अनुभूति भइरहेको छ मान्छेलाई। त्यसले गर्दा हामीले हरेक परिवार, हरेक व्यक्तिमा शान्तिको लागि हामी कतिको काम गर्नुपर्छ। हामी कतिजना यहाँ कतिजना मेरोमा यहाँ बसेका छौँ, कतिजनाले मेरो छोरा लिएर बसिरहेको छ बाहिर देशमा, मेरो छोरी मेरो छोरी लिएर बसिरहेको छ, मेरो नाति लिएर बसिरहेको छ। धन्यवाद। वडा नम्बर 1 वडा अध्यक्षज्यूलाई शुभकामना त्यसको लागि। अलिकति हामीसँग समयको अभाव भएको हुनाले उहाँहरूले कृपया शुभकामना मात्रै दिँदै गर्दा अब हामी नयाँ
नेपाल तमु विद्यार्थी सोसाइटीका कलाकार बहिनीहरूको यहाँ प्रस्तुति हुँदैछ। सलाम सिरैमा भन्ने गीतको बोलमा कलाकारहरू अञ्जना गुरुङ, ईशा गुरुङ, निशा गुरुङ, एलिसा गुरुङ र युजन गुरुङलाई आफ्नो प्रस्तुतिको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केही तयारीको लागि समय लाग्ने जानकारी आएको छ, त्यसैले रोहित घले प्रतिष्ठानको तर्फबाट सम्मानको लागि छात्रा युकी गुरुङ र छात्रा प्रसन्न गुरुङलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निलम प्रतिष्ठानबाट सम्मानित हुनुहुने छात्र प्रशान्त लौडारी र स्मृति गुरुङलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। युकी गुरुङ, प्रसन्न गुरुङ, त्यसै गरी प्रशान्त लौडारी र स्मृति गुरुङ, उहाँहरू चारैजनालाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। प्रमुख अतिथि ज्यूबाट सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया।